म कार्यक्रम सञ्चालकको रूपमा केही समय रहनेछु र आजको यस कार्यक्रममा यहाँहरू सबैजनाको साथ र सहयोगको अपेक्षा गर्दै म कार्यक्रमलाई यहाँहरूको अनुमतिले अगाडि बढाउन चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवनको थप सेवाहरूसहित एउटा अन्तरङ्ग सेवा विभागको उद्घाटन सँगसँगै यो हाम्रो नयाँ भवनहरूको पनि सँगसँगै उद्घाटन र रत्ननगर चितवनमै बागमती प्रदेशमै चितवनको रत्नगरमा रहेको आयुर्वेद औषधि उत्पादन केन्द्रको समेत संयुक्त रूपमा समुद्घाटन कार्यक्रम रहेको हुनाले यहाँहरू सबैजनालाई पुनः म एकचोटि दुवै कार्यालयको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै आजको यस उद्घाटन समारोहको सर्वप्रथम अध्यक्षता गरिदिनु हुनको लागि आयुर्वेद औषधि उत्पादन केन्द्रका प्रमुख आयुर्वेद अधिकृत डाक्टर सुरेश महर्जनज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। सँगसँगै दुईटा कार्यालयको संयुक्त समुद्घाटन कार्यक्रम भएको हुनाले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका प्रमुख आदरणीय डाक्टर कोपिला अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका स्वास्थ्य मन्त्री माननीय किरण थापा मगरज्यूलाई आजको यस कार्यक्रमको पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रा अतिथिजीहरूलाई माला र फुलसहित अतिथि सत्कार गरिदिन हुनको लागि अजिता म्याडम, रिना म्याडम र सन्जु म्याडमलाई, सन्जु बहिनीलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउँदैछु। यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि बागमती प्रदेश सभासद माननीय कृष्ण प्रसाद खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेशकै माननीय सभासद श्री उत्तम जोशीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा दुईजना विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। हाम्रा एकजना प्रतिनिधि सभा सदस्यज्यू पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउँदै हुनुहुन्छ। उहाँ आएपछि हामी आसन ग्रहणको क्रम जारी नै राख्नेछु। र यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै रत्ननगर नगरपालिकाका प्रमुख आदरणीय श्री प्रहलाद सापकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो यो सेड्युलमा हामीले सकेसम्म यो क्षेत्रमा कार्यरत रहनुभएका र हाल बहाल रहनुभएका प्रतिनिधि सभा सदस्य सहित प्रदेश सभा सदस्यज्यूहरूलाई हामीले अतिथि प्रमुख अतिथि विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यद्यपि यहाँ आउने क्रम पनि जारी नै भएको हुनाले केही नियोजित रूपमा नभई केही त्रुटि हुन गएमा म यहाँहरू सामु पहिले क्षमाप्रार्थी माग्न चाहन्छु।
यहाँहरू सम्पूर्णमा हृदयदेखि नै यो दुवै कार्यालयले यो कार्यक्रममा स्वागत र अभिवादन गर्दछ। र पुनः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि संविधान सभा सदस्य एवं पूर्व राज्य मन्त्री श्री शेषनाथ अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका निवर्तमान अध्यक्ष श्री राजेन्द्र श्रेष्ठ सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी बकुलहर रत्ननगर अस्पतालका निवर्तमान अध्यक्ष श्री गोपाल कर्माचार्य सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका उपप्रमुख श्री यादव पाठक सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निर्देशक डाक्टर अर्जुन सापकोटा सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशाला काभ्रेका निर्देशक आदरणीय श्री नारायण कार्की सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख श्री दिनेश रूपाखेती सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी बकुलहर रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन गेवालीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वास्थ्य मन्त्रालय बागमती प्रदेश महाशाखा प्रमुख डाक्टर खगेश्वर गेलाल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी इलाका प्रहरी कार्यालय रत्ननगर चितवनका प्रहरी नायब उपरीक्षक श्री रञ्जन आभा सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक आदरणीय श्री नरेन्द्र कुमार सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका डिभिजन वन कार्यालयका प्रमुखज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं यस नगरपालिकाका प्रवक्ता श्री कुल प्रसाद सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै यस नगरपालिकाका सम्पूर्ण उपस्थित वडा अध्यक्षज्यू लगायत भरतपुर महानगरपालिका, इच्छा कामना गाउँपालिका, कालिका, खैरेनी, राप्तीबाट पाल्नुहुने हाम्रो वडा अध्यक्षज्यूहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आजको यस कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका विगतका कार्यालय प्रमुखज्यूहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहणको लागि आयुर्वेद कार्यालय चितवनका पूर्व संस्थापक श्री कृष्ण प्रसाद दुवाडी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यहाँ लिस्ट लामो छ र हाम्रा धेरै अतिथिहरू अहिले आइपुग्नु भएको छैन। म आसन ग्रहणको क्रम उहाँहरू आए अनुसार म जारी नै राख्ने छु र अहिले आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सञ्चार क्षेत्रका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, आयुर्वेद वैकल्पिक चिकित्सालय एवं उत्पादन केन्द्रका सम्पूर्ण चिकित्सक तथा कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, सेवाग्राही लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा आजको यस कार्यक्रममा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथिहरू आउने क्रम जारी नै रहनेछ र सोही अनुसार मैले आसन ग्रहणको क्रम पनि जारी नै राख्नेछु र वैकल्पिक चिकित्सालयका प्रमुख डाक्टर कोपिला अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित मान्यजनहरूलाई शान्त रहन अनुरोध गर्दछु। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विर्नवधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। तेजस्वी नवधीतमस्तु। ज्ञानको ज्योतिले सबैको जीवनमा उज्यालो छाओस्, अन्धकार कतै नहोस्। यही शुभभावका साथ म आजको मन्तव्य सुरु गर्न चाहन्छु। आजको यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको नवनिर्मित भवन र अन्तरङ्ग सेवा साथै आयुर्वेद औषधि उत्पादन केन्द्रको संयुक्त समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यू माननीय किरण थापा मगरज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विशिष्ट अतिथि माननीय कृष्ण खनालज्यू, माननीय उत्तम जोशीज्यू, मञ्चमा आसीन हुनुभएका रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यू, संविधान सभा सदस्य आदरणीय बुवा शेषनाथ अधिकारीज्यू, जिल्ला समन्वय समिति प्रमुखज्यू, रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू, साथै मञ्चमा आसीन हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवन र आयुर्वेद औषधि उत्पादन केन्द्रको तर्फबाट म हार्दिक स्वागत नमन गर्न चाहन्छु। साथै यस कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य निर्देशनालयका निर्देशकज्यू, प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशकज्यू, स्वास्थ्य आपूर्ति केन्द्रका निर्देशकज्यू, स्वास्थ्य मन्त्रालय एवं स्वास्थ्य निर्देशनालयका महाशाखा प्रमुखज्यूहरू, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, प्राविधिक एवं कर्मचारी साथीहरू, आयुर्वेद औषधि उत्पादन केन्द्रका सम्पूर्ण कर्मचारी साथीहरू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय व्यक्तित्व, यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका पूर्व प्रमुखज्यूहरू, यस कार्यालयमा यसभन्दा अगाडि सेवा दिएर निवृत्त हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, चितवन जिल्लाका सम्पूर्ण आयुर्वेद औषधालय, नागरिक आरोग्य केन्द्रबाट पाल्नुभएका कर्मचारी साथीहरू, आयुर्वेद औषधि व्यवसायी, उत्पादक, औषधि कम्पनीका प्रतिनिधिज्यूहरू, चितवन जिल्लालाई आफ्नो कर्मथलो बनाएर पेसालाई अगाडि बढाइरहनुभएका सम्पूर्ण श्रद्धेय आयुर्वेद चिकित्सकज्यूहरू, समाजसेवी, शिक्षाविद, विद्वान व्यक्तित्वहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मी सम्पूर्णलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा सेवाग्राहीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको तर्फबाट र आयुर्वेद औषधि उत्पादन केन्द्रको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। स्वागतको साथसाथै हाम्रो कार्यालयको र उत्पादन केन्द्रका केही विषयहरूलाई पनि यहाँ स्पष्ट पारिदिनका लागि मलाई अनुमति निर्देशन प्राप्त भएको हुनाले म सोही बमोजिम केही कुराहरू यहाँ राख्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका महिला स्वयंसेविका दिदीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 2051 सालमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको रूपमा स्वर्गीय पण्डित गुरुदत्त आचार्यज्यूको पहल एवं आग्रहमा तत्कालीन आयुर्वेद विभागका महानिर्देशक डाक्टर दामोदर चालिसेज्यूबाट गुरु दीक्षा गुरुको लागि एउटा जुन हामीले दक्षिणा दिन्छौँ त्यो स्वरूप स्थापना भएको भन्ने एउटा इतिहास रहेको छ यो ठाउँको। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको रूपमा स्थापित यस संस्थाले आफ्नो स्थापनाको 3 दशकमा विभिन्न आरोह अवरोह पार गर्दै 2080 साल पुस महिनामा बागमती प्रदेश सरकार मन्त्री परिषदको निर्णयअनुसार 25 शैय्याको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा स्तरोन्नति भएको छ। यसको लागि हामी बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाल यस चिकित्सालयमा बहिरङ्ग ओपिडी सेवा, 27 किसिमका आयुर्वेद औषधिहरू निःशुल्क वितरण, सशुल्क फार्मेसी सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, शिरोधारा, अकुपञ्चर, निःशुल्क फिजियोथेरापी सेवा, प्रयोगशाला, भिडियो एक्सरे सेवा, योग, प्राणायाम, जीवनशैली व्यवस्थापन लगायतका सेवाहरू प्रदान हुँदै आइरहेको छ। घुँडा खिइने ओस्टियोआर्थराइटिसका बिरामीहरूका लागि जानुसन्धिगत वात पुनर्स्थापना कार्यक्रम अन्तर्गत विभिन्न उपचार सेवाहरू दिँदै आएका छौँ। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम, सुत्केरी आमाका लागि निःशुल्क दुग्धवर्धक आयुर्वेद औषधि वितरण लगायतका सेवाहरू पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। उच्च रक्तचाप, मधुमेह, मुटु रोग जोखिम, श्वास प्रश्वास जन्य स्वास्थ्य समस्याहरू एवं मानसिक स्वास्थ्यको प्रवर्धन र मानसिक रोगको निराकरणका लागि मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रत्येक मङ्गलबार बिहान 8 देखि 10 बजेसम्म निःशुल्क प्रयोगशाला परीक्षण, स्वास्थ्य परामर्श एवं उपचार सेवा उपलब्ध गराउँदै आइएको छ। वर्तमान समयमा अस्वस्थकर तयारी खानाहरू, स्वादका लागि प्रयोग गर्ने अनावश्यक मसलाहरू, मोमो, चाउमिन जस्ता मैदाबाट बनेका परिकारहरू, बट्टामा लामो समयदेखि प्याक गरिएका अस्वस्थकर खानेकुराहरू चाहिँ मुख्य गरी यो नसर्ने रोगको कारक तत्त्व मानिएका छन्। त्यस सम्बन्धी जनचेतना फैलाउने साथै स्वस्थ आहार सम्बन्धी जानकारी गराउने उद्देश्यले पथ्य आहार कार्यक्रम। अहिले हामीले समाजमा सिकाउनु परेको कुरा 20-25 रुपियाँको चाउचाउ घरमा लगेर उमालेर खान दिन सजिलो छ, तर त्यसबाट उत्पन्न रोगको उपचार असाध्यै कठिन छ। 10 मिनटको ठाउँमा आधा घन्टा लगाएर जाउलो पकाएर अथवा घरमा रोटी लगायतका घरायसी खाजाहरू बच्चाहरूलाई खुवाउन सकियो भने हाम्रो भविष्यका पिँढीलाई स्वस्थ बनाउन सकिन्छ भन्ने कुरा सिकाउनलाई यो पत्तिहार कार्यक्रम चाहिँ धेरै नै प्रभावकारी भएको छ। हाम्रो हप्तामा एक दिन त्यो सेवा दिन्छौँ। लगभग 70देखि 80 जना सेवाग्राहीले चाहिँ त्यो सेवा लिइरहनु भएको हुन्छ र केही परिवर्तन पनि हामी समाजमा देखिरहेका छौँ। यहाँ सेवा लिने आमाहरूले आफ्नो बच्चाहरूलाई लिएरै आउनुहुन्छ र यहाँ जाउलो खुवाएर अब घरमा पनि जाउलो खानुपर्छ है भनेर काउन्सिलिङ गर्ने कोसिस गर्नुहुन्छ। हामीलाई चाहिँ यो प्रदेश सरकारको यो कार्यक्रम असाध्यै प्रभावकारी लागेको छ। त्यस्तै गरी 5 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकाको समग्र शारीरिक एवं मानसिक विकास एवं रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी पावर बढाउने उद्देश्यले स्वर्णबिन्दु प्राशन प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा हामीले खुवाउने गर्छौँ। लगभग हामी 8औँ पटक कार्यक्रम सञ्चालन गरिसकेका छौँ। प्रत्येक महिना 500 भन्दा बढी बालबालिकाले त्यो सेवा लिँदै आउनुभएको छ। आगामी दिनमा आज हाम्रो माननीय मन्त्रीज्यूको उपस्थितिमा हामीले अन्तरङ्ग सेवा सुरुवात गर्नेछौँ। पाइल्स फिस्टुलाका लागि क्षारसूत्र सेवा सुरु गर्नेछौँ। साथै विस्तारित पञ्चकर्म सेवा भन्नाले जुन वमन, विरेचन, आस्थापन बस्ती लगायतका बिरामी भर्ना गरेर गर्नुपर्ने उपचार सेवाहरू आजसम्म हामीले दिन सकेका थिएनौँ। त्यसको लागि अब अन्तरङ्ग सेवाको व्यवस्था भएपछि त्यो सेवाहरू पनि हामीले तुरुन्तै आजकै दिनदेखि सुरुवात गर्दैछौँ। आयुर्वेद चिकित्सालय, आयुर्वेद स्वास्थ्य सेवाको सम्भावनाको कुरा गर्नुपर्दा कोभिड-19 पछि आयुर्वेद चिकित्सा सेवा, योग, स्वस्थ जीवनशैली लगायतका सेवामा सेवाग्राहीको आकर्षण बढेको छ। नसर्ने रोग एवं मानसिक रोगको रोकथाम, उपचार एवं व्यवस्थापनका लागि आयुर्वेद एवं वैकल्पिक चिकित्सा विधालाई एउटै छानामुनि अत्याधुनिक उपकरण एवं दक्ष जनशक्तिद्वारा सेवा दिएर यो सेवालाई उत्कृष्ट बनाउन सकिन्छ। त्यस्तै गरी दुखाइ व्यवस्थापन एवं रिह्याबिलिटेसन सेवाका लागि हामीले मल्टिथेरापी मोडल अपनाउँदै आएका छौँ। त्यो असाध्यै प्रभावकारी भएको छ। अहिले हामीसँग यहाँ सेवाग्राहीहरू पनि हुनुहुन्छ जो 5-6 महिनादेखि रिह्याबिलिटेसन सेवा लिइरहनु भएको छ। सुरुमा व्हिलचेयरमा, स्ट्रेचरमा बोकिएर आउनुपर्ने सेवाग्राहीहरू अहिले आफै स्वतन्त्र जीवनयापन गरिरहनु भएको छ। यसले चाहिँ एउटा होलिस्टिक ट्रिटमेन्ट मोडललाई चाहिँ स्थापित गर्दै गइरहेको हामी पाउँछौँ। माननीय मन्त्रीज्यूलाई मेरो विशेष अनुरोध छ, नीतिगत रूपमा पनि यसलाई हामीले थोरै अगाडि बढाउन सक्छौँ र आगामी दिनमा रिह्याबिलिटेसन को लागि सेवाहरू चाहिँ आयुर्वेद अस्पतालमा विस्तार गर्न सकिन्छ। केही चुनौतीहरू पनि छन्। हामीले यति सेवा दिँदा दिँदै पनि बिमा लागू नहुँदा सेवाग्राहीहरू मर्कामा पर्नुभएको छ। प्रदेश सरकारबाट निर्णय भएर पनि आइसकेको छ। अब हामीले केन्द्रीय बिमा संस्था त्यो बिमा सूचीकृत गर्ने नेसनल इन्सुरेन्स बोर्डसँग चाहिँ हामीले सूचीकृत हुनको लागि पत्राचारहरू गरिसकेका छौँ। त्यो भएमा पक्कै पनि हाम्रो सेवाग्राहीहरूलाई सहज हुनेछ। बिहानको समयमा थेरापी सेवाको माग असाध्यै धेरै छ। विशेष गरी सरकारी कार्यालयमा काम गर्नुहुने अथवा अन्य प्राइभेट संस्थाहरूमा काम गर्नुहुने उहाँहरूको सेवा दिने समय अफिस जाने नि 10-5, हाम्रो सेवा पनि 10-5। त्यसले गर्दा धेरै जस्तो उहाँहरूले चाहिँ हाम्रो सेवा लिन पाउनु भएको छैन। त्यसले गर्दा हामीले 8 बजीदेखि सुरु गरेर 2 सिफ्टमा जनशक्ति व्यवस्थापन गर्न सक्यौँ भने धेरै नै सेवाग्राहीहरूलाई हामीले सेवा दिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि पनि हामीले पहल गर्नुपर्नेछ। बजेट अभावका कारण टोकन सिस्टम र सिसी क्यामेरा चाहिँ हामीले यो नयाँ घरमा अहिले जडान गर्न सकेका छैनौँ। हाम्रा अभिभावक माननीय स्वास्थ्य मन्त्रीज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँ समक्ष चिकित्सालयको आवश्यकताहरू सम्बोधन गरिदिनु हुन यसै मन्तव्य मार्फत विशेष आग्रह गर्न चाहन्छु। नियमित बजेट अर्को आर्थिक वर्षको 82-83मा बल्ल आउने र साउन भदौदेखि बल्ल इम्प्लिमेन्ट हुने हुँदा हामीलाई तत्कालै यो केही बजेटको चाहिँ आवश्यक भएको हुँदा म माननीय मन्त्रीज्यूलाई हामीले लिखित पत्राचार पनि गरिसकेका छौँ। सुरुमा यो घर प्रवेश गर्दा गर्दै गरेको अहिले फेरि आवश्यकता बढ्दै गएको छ, त्यसलाई पनि हामी थप गरेर पुनः पत्राचार गर्नेछौँ। यसका लागि चाहिँ मैले सम्पूर्ण चितवन जिल्लामा रहनुभएका सेवाग्राहीको तर्फबाट र कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक विशेष अनुरोध गर्न चाहेँ। अब म आयुर्वेद औषधि उत्पादन केन्द्रको केही विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस केन्द्रको विशेषता GMP good manufacturing practice, हामीले वितरण गर्ने औषधिहरू चाहिँ GMP गुणस्तरको हुनुपर्छ भनेर यो अवधारणा राखिएको छ। डकुमेन्टेसनको क्षेत्रमा धेरै कामहरू भएको छ, संहिताहरू बनेको छ, एसओपीहरू निर्माण भएको छ, बिएमआर बिपिआरहरू तयार भएको छ। त्यस्तै गरी डिडिएबाट लाइसेन्स पनि प्राप्त भइसकेको अवस्था छ। हामीले आयुर्वेद औषधि बनाउँदा प्रयोग गर्ने जडीबुटीहरूको मोनोग्राफ तयार भइसकेको छ। एउटा वैज्ञानिक ढङ्गले औषधि उत्पादनको लागि आयुर्वेद औषधि उत्पादन केन्द्र सैद्धान्तिक रूपमा धेरै हदसम्म अगाडि बढिसकेको अवस्था छ। केही समस्याहरू पनि छन्। हाल चूर्ण औषधि मात्र उत्पादन गर्न सकिन्छ। हामीसँग एक तला भवनमा चूर्ण औषधिका लागि आवश्यक सम्पूर्ण अत्याधुनिक उपकरणहरू जडान भइसकेका छन्। आज नै मान्य मन्त्रीज्यूबाट त्यसको एउटा शुभ मुहुर्त शुभारम्भ गर्ने पनि कार्यक्रम रहेको छ। असाध्यै थोरै मानव संसाधनमा हामीले काम गर्नु परेको छ। असाध्यै कम कार्यक्रमहरू रहेका छन्। भण्डारण, प्रशासन कक्षहरू लगायतका कक्षहरूको अभाव छ। एउटा फ्याक्ट्रीको लागि चाहिने मसिन राख्न पुग्ने मात्र एउटा बिल्डिङ छ हामीसँग। थोरै इतिहास डाक्टर साहबले पनि भन्नुहुन्छ, रुरल फार्मेसीको एउटा भवनलाई नै हामीले प्रादेशिक आयुर्वेद औषधि उत्पादन केन्द्रको रूपमा स्तरोन्नति गरिएको हुँदा अझै त्यसमा थप तल्लाहरू थपेर अथवा केही गरेर त्यसको लागि चाहिँ सिरप, क्याप्सुल लगायतका औषधिहरू उत्पादनका लागि पनि अगाडि बढाउनु पर्ने अवस्था छ। आवश्यकतामा प्रदेश स्तरको केन्द्रीय कार्यालय भएको हुनाले यसको पुनः ओएनएम सर्वे गरी 11औं तहको दरबन्दी सिर्जना गरिनुपर्नेछ। करारमा थप जनशक्ति राखिनुपर्ने, तल्ला थप मसिनरी औजारको खरिद अरू कल्पना निर्माणको लागि पनि गरिनुपर्ने र प्रयोगशाला जसलाई चाहिँ रिफरल ल्याबको रूपमा पनि गर्ने भन्ने एउटा हाम्रो अनौपचारिक छलफल पनि भएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने अवस्था छ। विशेष व्यवस्था अन्तर्गत जडीबुटीको समर्पण मूल्य, प्रादेशिक जडीबुटी उद्यान, जडीबुटी संरक्षण कार्यदल, उत्पादन केन्द्र भएकोले श्रम ऐन अनुसारको व्यवस्थापन, जोखिम भत्ता आदि कुराहरू पनि हामीले तत्कालै विशेष रूपमा व्यवस्था गर्नुपर्ने देखिन्छ। यस कार्यालयको स्थापना 2079 साल 4 महिना 4 गते प्रस्तावित भएर 2079 साल 4 महिना 24 गते बागमती प्रदेश सरकार मन्त्री परिषदबाट स्वीकृत भएको थियो। यसको मुख्य उद्देश्य गुणस्तरीय आयुर्वेद औषधि उत्पादन तथा परीक्षण, आयुर्वेद औषधिको प्रभावकारी वितरण, आयुर्वेद औषधिमा आत्मनिर्भरता, जडीबुटीको अध्ययन अनुसन्धान, स्थानीय जडीबुटीको माध्यमबाट प्रदेशको आर्थिक अवस्थामा टेवा पुर्याउने, यो चाहिँ यसका उद्देश्यहरू रहेका छन्। अहिले हामी औषधि उत्पादनबाट सुरु भएका छौँ। क्रमिक रूपमा सबै उद्देश्यहरू पुरा गर्दै जाने लक्ष्य राखिएको छ। अन्त्यमा सङ्घीयता लागू भएसँगै आजभन्दा लगभग 5 वर्ष अगाडि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहत रहेको आयुर्वेद स्वास्थ्य संस्थाहरूको अल्पकालीन एवं दीर्घकालीन योजनाहरू पेश गर्दै गर्दा हामीले चितवन जिल्लामा 25 शय्याको आयुर्वेद अस्पताल र उत्पादन केन्द्रको प्रस्ताव गरेका थियौँ। त्यो लागू भएर भवनहरू बनेर अब हामी सञ्चालनको तयारीमा पुगेका छौँ। यो हाम्रो योजनाको एउटा भनौँ न एउटा खुड्किलो पार गरेका छौँ। प्रत्येक 5 वर्षमा योजनाहरू रिभाइज गरिन्छ, किन नयाँ नयाँ आवश्यकताहरू सिर्जना हुँदै जान्छन्। सायद अब हामीले पनि फेरि अर्को 5 वर्ष योजना चाहिँ तय गर्नुपर्ने बेला भएको छ। यो आजको यस चिकित्सालय र उत्पादन केन्द्रको उद्घाटनको दिन हामीलाई भावनात्मक रूपमा पनि असाध्यै महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। यस अवस्थासम्म ल्याइ पुर्याउन हामीलाई साथ, सहयोग, सहकार्य, मार्गदर्शन गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य आपूर्ति केन्द्र लगायत मातहत निकायका विभिन्न तह तबकामा रहनुहुने प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, निर्देशकज्यूहरू, निवर्तमान सचिव श्री बद्रीबहादुर खड्काज्यू, माननीय मन्त्रीज्यू, पूर्व स्वास्थ्य मन्त्रीज्यूहरू, माननीय निमा लामा, रामेश्वर श्रेष्ठ, उत्तम जोशीज्यू, सम्पूर्णलाई हामी आजको दिनमा सम्झन चाहन्छौँ। उहाँहरू सम्पूर्णको योगदान रहेको हुनाले उहाँहरूप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरी यस कार्यमा हामीलाई नजिकबाट मार्गदर्शन गर्नुहुने आयुर्वेद अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष आदरणीय राजेन्द्र श्रेष्ठज्यू, यस क्षेत्रका जनप्रतिनिधि माननीय कृष्ण खनालज्यू एवं माननीय जीएन थपलियाज्यू, स्वास्थ्य मन्त्रालयमा रहेर आयुर्वेदको सर्वाङ्गीण विकासका लागि अहोरात्र खटिनुहुने आयुर्वेद चिकित्सक डाक्टर रविन भुषालज्यू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै नमन गर्न चाहन्छौँ। स्थानीय स्तरमा जग्गा प्राप्तिका क्रममा निर्णायक भूमिका खेल्नुहुने नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, उपप्रमुख यादव पाठकज्यू, वडा नम्बर 1 का अध्यक्षज्यू, संविधान सभा सदस्य आदरणीय बुवा शेषनाथ अधिकारीज्यू, बकुलर मावि विद्यालय समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, आयुर्वेद प्रेमी, उहाँहरूलाई म आजको दिनमा एकदमै सम्झिन चाहन्छु। यही परिसरमा एउटा पुरानो बिल्डिङ थियो, त्यहाँ पुस्तकालयको हल थियो, त्यहाँ बसेर नै बुवाहरूले एउटा निर्णय गर्नुभएको थियो, बाटो पारी विद्यालय बाटो वारी आयुर्वेद। सायद त्यो सपना आज साकार भएको छ। उहाँहरूको एउटा दूरदर्शी भिजनले गर्दाखेरिमा रत्नगरको एउटा मुहार फेरिएको छ। यसका लागि उहाँहरूप्रति म हृदयदेखि नै हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यस्तै गरी हाम्रो यो जग्गा प्राप्तिक्रमदेखि निर्माणसम्म पनि बेला बेलामा घचघचाइरहनुहुने, हाम्रा समाचारहरूलाई सम्प्रेषण गरिदिइरहने सञ्चारकर्मीज्यूहरूको पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूको सकारात्मक एउटा उत्साहको लागि हामी सधैँ उहाँहरूप्रति आभारी छौँ र समयमा नै निर्माण कार्य सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुहुने निर्माण व्यवसायीहरू, भवन निर्माण कार्यान्वयन इकाइ गजुरीका सम्पूर्ण प्रमुख पदाधिकारीज्यूहरू र विशेष गरी पूर्व प्रमुख दिपेन्द्र सर, जसले हामीलाई चाहिँ विद्यालयसँग पनि समन्वय गर्न असाध्यै सहयोग गर्नुभएको थियो, उहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यालयको चुस्त व्यवस्थापन एवं गुणस्तरीय सेवा प्रदान गर्नका लागि सो कार्यालयका प्रत्येक कर्मचारीको टिमवर्क, लगनशीलता, जिम्मेवारी वहन महत्त्वपूर्ण कुरा पक्ष रहेको हुन्छ। आज यही मन्तव्य मार्फत म आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा काम गर्नुहुने सम्पूर्ण सरसफाइकर्मी, सहयोगी, प्राविधिक, स्वास्थ्यकर्मी, चिकित्सक एवं सम्पूर्ण कर्मचारी साथीहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। साथै उत्पादन केन्द्रका साथीहरूप्रति पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। विशेष गरी विगतका 15-16 दिनहरू जहाँ हामी नयाँ भवनमा सर्यौँ, उहाँहरूको ड्युटी सेड्युल छैन। अहिले 10-5 को सेड्युलले हामी काम गर्नु सक्दैनौँ। बिहान 6 बजेदेखि बेलुका 11-12 बजीसम्म पनि नेटवर्किङका कामहरू सम्पूर्ण उहाँहरू चाहिँ एउटा आफ्नो एउटा जागिरी मनस्थितिभन्दा पनि यो संस्था मेरो हो, मैले बनाउनुपर्छ भन्ने उद्देश्यले जुन एउटा खट्नुभयो, म यहाँहरूलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यति दिनको काम, थकाइ, पीडा जति छ त्यो सबै कुरा चाहिँ भोलिदेखि हाम्रा सेवाग्राहीको मुहारमा आउने मुस्कानले चाहिँ त्यो सबैलाई बिर्साएर फेरि हामी आफ्नो काममा अगाडि बढ्नेछौँ भन्ने एउटा भनौँ न एउटा सहकार्यको यहाँहरूसँग कमिटमेन्ट गर्दै म आफ्नो मन्तव्यलाई अब यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा पुनः एकपटक हार्दिक स्वागत एवं न्यानो अभिवादन। जय आयुर्वेद। नमस्कार।
पुनः म एकचोटि आसन ग्रहणको क्रमलाई जोड्नेछु। हाम्रो माझ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग काठमाडौँबाट विभागका निमित्त महानिर्देशक एवं नेपाल आयुर्वेद चिकित्सक सङ्घका अध्यक्ष आदरणीय डाक्टर श्री श्याम बाबु यादव सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डाडाका अध्यक्ष डाक्टर वंशदीप शर्मा खरेल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष श्री शङ्कर गिरी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बकुलहर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बाबुराम गौतम सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर नगरपालिकाका विज्ञ सल्लाहकार श्री रामहरि नौपाने सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्नगर नगरपालिका महिला स्वास्थ्य स्वयंसेविका समूहका अध्यक्ष श्री मिना पौडेलजीलाई म मिना गिरीजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यस बीचमा यसैबीच बागमती प्रदेश स्वास्थ्य मन्त्रालय प्रशासन महाशाखाका प्रमुख कुमार पोखरेल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मन्त्रीजीको सचिवालयका सम्पूर्ण टिम
र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यूको सचिवालयबाट उपस्थित हुनुभएका सचिवालय सदस्यज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पुनः ढिलो ढिलो गरी भए पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न टोलबाट आउनुभएका टोल अध्यक्षज्यू, महिला योग समिति, पतञ्जलि योग समिति महिला सङ्घका अध्यक्षज्यू, विभिन्न सहकारी संस्थाका अध्यक्षज्यू, यहाँहरू सबैजनालाई म पुनः एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको यसपछि आजको यस उद्घाटन समारोहको शुभारम्भ गरिदिनु हुनको लागि आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्रीज्यूलाई पानसमा बत्ती बालेर र हाम्रा सँगसँगै हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई साथ दिँदै भगवान धन्वन्तरीको फोटोमा पुष्पार्पण सहित पानसमा बत्ती बालेर यो कार्यक्रमको समारोहको शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
योग प्राणायाम क्षारसूत्र पञ्चकर्म हाम्रा विधि, आयुर्वेद मूल जरो रक्षा गरौँ हाम्रो निधि, आयुर्वेद मूल जरो रक्षा गरौँ हाम्रो निधि। बाथ पित्त कफ दमको कारण हामी बन्छौँ रोगको शिकार, पञ्चमहाभूतको शरीर आयुर्वेदलाई गरौँ स्वीकार, पञ्चमहाभूतको शरीर आयुर्वेदलाई गरौँ स्वीकार। पेट होस् या छाती कम्मर होस् महिनावारी, छैन दूर आउनुहोस् पाउनु सेवा सद्भावभरि, छैन दूर आउनुहोस् पाउनु सेवा सद्भाव भरिभरि। स्वस्थ मस्त जिन्दगानी वृद्ध वृद्ध बाबु नानी, स्वस्थ मस्त जिन्दगानी वृद्ध वृद्धा बाबु नानी, आयुर्वेदको उपचारले उम्दा होला जिन्दगानी, आयुर्वेदको उपचारले उम्दा होला जिन्दगानी। सुधार हुन्छ सनै सनै भन्छौँ हामी स्वास्थ्य हो धन, आयुर्वेद नै मूल जरो बढाउँ सबले आफ्नोपन, आयुर्वेद नै मूल जरो बढाउँ सबले आफ्नोपन। रक्षा गर्छ शरीरको सबै अङ्ग हुन्छन् स्वस्थ, स्वस्थ शरीर भए मात्र जिन्दगानी हुन्छ मस्त, स्वस्थ शरीर भए मात्र जिन्दगानी हुन्छ मस्त। जय आयुर्वेद, जय आयुर्वेद हस्पिटल। धन्यवाद।
र हाम्रो आजको यस कार्यक्रममा हाम्रा प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय चितवनबाट पाल्नुभएका श्रीमान प्रकाश पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला प्रहरी कार्यालय चितवनबाट हाम्रा माझ उपस्थित भइसक्नुभएका एसपी साहब श्री गौतम मिश्रज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी औषधि व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री अशोक श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना आफ्नो स्थानमा आएर पुनः बसिदिनु हुनको लागि म एकचोटि विनम्र अनुरोध गर्दछु। पुनः एकपटक पतञ्जलि योग समितिका श्री अस्मिता पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहणको क्रम यसरी नै जारी नै रहनेछ। अब म थोरै यहाँ एउटा जिज्ञासा आएको थियो, मञ्चबाट एउटा जिज्ञासा के आएको थियो भने म एक मिनट मात्रै यो जिज्ञासालाई सम्बोधन गर्न चाहन्छु। यो आयुर्वेद तथा वैकल्पिक चिकित्साले वैकल्पिक चिकित्सा भनेको के हो भनेर जिज्ञासा आएको थियो। यहाँहरू धेरैलाई थाहा नहुन सक्छ। हाम्रो चिकित्साका विभिन्न विधाहरू छन्, एलोप्याथिक, आयुर्वेदिक विभिन्न विधाहरू छन्। त्यो विभिन्न विधाहरूमध्येको एलोप्याथिक भने सबैलाई थाहा छ, लगभग आयुर्वेद पनि सबैजनालाई थाहा छ। तर त्यो दुईटा मात्रै होइन, त्यो बाहेक होमियोप्याथी, अकुपञ्चर, योगा, आम्ची, सोवा रिग्पा यी विभिन्न थरीका चिकित्सा पद्धतिहरू छन्। ती सम्पूर्ण चिकित्सा पद्धतिहरूलाई एकै ठाउँमा समेटेर आयुर्वेद चिकित्सा सँगसँगै ती सम्पूर्ण चिकित्साहरूलाई चाहिँ वैकल्पिक चिकित्साको रूपमा चाहिँ सेवा प्रदान गर्ने भनेर ती सम्पूर्ण चिकित्सा पद्धतिहरूको एउटा सामूहिक नाम वैकल्पिक चिकित्साको रूपमा यहाँबाट सेवा प्रदान गरिने भएको हुनाले त्यो वैकल्पिक चिकित्सा भनेर नाम राखिएको छ। अर्थात् यहाँबाट आयुर्वेद आयुर्वेद सेवा मात्रै नभई अकुपञ्चर, फिजियोथेरापी, नियमित योगा, प्रिभेन्टिभ योगा, मेडिकेटेड योगाहरू, होमियोप्याथिक चिकित्सा, प्राकृतिक चिकित्सा लगायतका अकुपञ्चर लगायतका सबै किसिमका सेवाहरू हाम्रो यहाँबाट प्रारम्भ दिने भएको हुनाले यसलाई चाहिँ आयुर्वेदसँग जोडिएर आयुर्वेद तथा वैकल्पिक चिकित्सा नामाकरण गरिएको छ र यो बागमती प्रदेशको सम्पूर्ण जिल्लामा यो सेवाहरू उपलब्ध रहेको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र म धेरै ढिलो नगरिकन कार्यक्रममा शुभकामना मन्तव्यतिर जान चाहन्छु र समयलाई मध्यनजर गर्दै हाम्रा आदरणीय वक्ताज्यूहरूलाई अलिकता समयलाई व्यवस्थापन गर्दै यो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु भयो भने सबैको समय सोही अनुसार व्यवस्थापन हुनेछ भन्ने आशा गर्दछु। र सर्वप्रथम शुभकामना मन्तव्यको लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका निवर्तमान अध्यक्ष श्री राजेन्द्र श्रेष्ठ सरलाई छोटो तथा मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक डाक्टर देवेन्द्र यादव। आज आयुर्वेद तथा वैकल्पिक चिकित्सालय र आयुर्वेद औषधि उत्पादन केन्द्रको संयुक्त उद्घाटन हुन गइरहेको छ। यो उद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहने सभापति तथा आयुर्वेद औषधि उत्पादन केन्द्रका प्रमुख, मलाई खुसी लागेको दिन हो र यस क्षेत्रमा चाहिँ एउटा रत्ननगरको गौरवको रूपमा रहेको यो आयुर्वेद चिकित्सालय र यो आयुर्वेद औषधि उत्पादन केन्द्र जुन आज उद्घाटन भएको छ, यो वास्तवमा रत्ननगरको एउटा राम्रो प्रोजेक्ट अर्थात् एउटा गौरवको विषय छ। यस दिनको अवसरमा म हाम्रा यो आयुर्वेद चिकित्सालय, यो पहिला तत्कालीन यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र एउटा पूर्व चितवनमा एकमात्र सरकारी यो कार्यालय हो। यो कार्यालयले ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा मित्र गोपाल आचार्यका स्वर्गीय पिता पण्डित गुरुदत्त आचार्यज्यूलाई म सम्झिन चाहन्छु। उहाँले यहाँ चाहिँ तत्कालीन आयुर्वेद विभागका डाइरेक्टरज्यू उहाँको चेला हुनुहुँदो रहेछ। गुरुलाई भेट्न आउँदाखेरि गुरु दक्षिणाको रूपमा मलाई यो बुढेसकालमा एउटा औषधि खाने ठाउँ यो पुरा यो रत्ननगरमा बनाइदियो भनेर आफ्नो चेलालाई भन्नुभएको रहेछ। सो उक्त डाइरेक्टर दामोदर चालिसेज्यूले यहाँ सबै सरकारी कार्यालयहरू पश्चिम चितवनतिर हुँदा पनि यो एउटा कार्यालय चाहिँ पूर्व चितवनमा आएको इतिहास म तपाईँहरू समक्ष राख्न चाहन्छु र उहाँलाई म एकदम सम्झिन चाहन्छु। साथीहरू, अब यहाँ धेरै वक्ताहरू छ, धेरै बोल्ने म चाहन्न र खास गरी यो 2078 2/4 मा तत्कालीन सामाजिक विकास मन्त्रालयबाट मलाई यो आयुर्वेद यो जिल्ला स्वास्थ्य केन्द्र चितवनको सञ्चालन तथा व्यवस्थापन अध्यक्षको रूपमा मनोनयन गर्यो र त्यो मनोनयन गरेदेखि केही संक्षिप्त मेरो कार्यकालमा भएका कुराहरू राख्ने अनुमति चाहन्छु। र त्यो बेला जब अध्यक्षको रूपमा आफ्नो कार्य प्रारम्भ गरेपछि खास गरेर म प्रदेश स्वास्थ्य मन्त्रालय जाँदाखेरि स्वास्थ्य मन्त्रालयमा केही डकुमेन्टहरू मैले पाएँ, जुन डकुमेन्टमा चाहिँ हाम्रो यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको जुन अब प्रादेशिक रूपमा स्तर उन्नत गर्ने जुन निर्णय भएको थियो त्यो भवन बनाउने कुरा पश्चिम चितवन शिवनगरमा त्यो भवन बनाउनुको निम्ति एउटा स्वीकृति दिएको कुरा मैले थाहा पाएँ र त्यो पत्र मैले भेटाएँ। त्यसपछि मलाई वास्तवमा आफू अध्यक्ष हुनु पनि र आफू अध्यक्ष हुँदाखेरि यो पूर्व चितवन त्यसमाथि रत्नगरमा रहेको आयुर्वेद स्वास्थ्य केन्द्र उता शिवनगरतिर जानु भनेको कुरा वास्तवमा यो हामी रत्नगरवासीको लागि एउटा दुर्भाग्य हुन्छ भन्ने हिसाबले धेरै चिन्ता लाग्यो। त्यसमा म विभिन्न समय धेरै यो बारे छलफल भयो। विशेष गरी यस क्षेत्रका माननीय सांसद कृष्ण खनालजीसँग पनि यो बारे छलफल भयो र खास गरेर हाम्रो तत्कालीन प्रतिनिधि सभाका पूर्व सांसद तथा संविधान सभाका सदस्य काशीनाथ अधिकारीजीसँग पनि छलफल भयो। उहाँहरूले विशेष गरेर त्यो बेलाको प्रदेशको नीति तथा कार्यक्रममा रत्नगरमै यो प्रादेशिक अस्पताल भवन निर्माण गर्ने, अस्पताल बनाउने भन्ने कुरा मुख्यमन्त्रीको नीति तथा कार्यक्रममा पार्नुभयो र त्यो अनुसार काम अगाडि बढाउने कामको थालनी भयो र त्यो बेला भवन निर्माणको लागि केही रकम पनि विनियोजित भएको थियो। र मैले कार्यालयमा आएर हाम्रो कार्यालय प्रमुख कोपिला अधिकारीसँग पनि कुराकानी गरेँ। सर, धेरै कामहरू अगाडि बढिसकेको छ, शिवनगरमा जग्गा प्राप्ति भइसकेको छ, त्यहाँ जग्गा पुरा निर्णय भइसकेको छ, यो काम रोक्दाखेरि यता जग्गा पाएन भने यो प्रोजेक्ट नै फेल हुन्छ, यो गर्दाखेरि चाहिँ विचार पुर्याउनुपर्छ भन्ने कुरा उहाँले आशय राख्यो। त्यसपछि यो कामको लागि खास गरेर धेरै तह र तब्कासँग लबिङ भयो र बजेट पर्यो। बजेट परेर काम सुरुवात गर्नको यहाँ यो मलाई के थाहा थियो भने हाम्रो प्रेम तिवारी भन्ने एकजना तराई मुलकावासी यो चाहिँ जुन तत्कालीन यो मलेरिया औलो उन्मूलनको अफिस थियो यहाँ, यो सबै औलो उन्मूलनको जग्गा भएको हुनाले यो स्वास्थ्यसँग रिलेटेड संस्था भएको हुनाले जग्गा प्राप्तिको निम्ति धेरै समस्या हुँदैन, किन स्वास्थ्य मन्त्रालयको भवन बनाउनलाई स्वास्थ्य मन्त्रालयकै जग्गा हुँदाखेरि कुनै क्याबिनेट डिसिजन गर्नुपर्ने अवस्था पनि हुँदैन भन्ने हिसाबले यो ठाउँ उपयुक्त यसको लागि स्कुलसँग, हाम्रो नगरपालिकासँग, यहाँ एउटा पुस्तकालय थियो, पुस्तकालयसँग सबैसँग धेरै छलफल भयो र अब दुईजना नेताहरूबाट बजेट पार्ने काम भए तापनि त्यो कार्यान्वयनको कुरा भनेको वास्तवमा चुनौती थियो। त्यो चुनौती पार गर्नुको निम्ति तत्कालीन नगर प्रमुख जो आफ्नो कार्यकालको अन्तिम समय थियो उहाँले धेरै पहल गर्नुभयो, उहाँले पनि प्रयास गर्नुभयो, तर र नगरपालिका बोर्डबाट यो ठाउँमा अस्पताल बनाउने कुराको लागि प्रदेशमा सिफारिस गर्नुभयो, तैपनि त्यो कुरा कार्यान्वयन हुन सकेन। र त्यसै बखत 2078 10/26 माघ 26 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णयले त्यो बेला हामी 9वटा आयुर्वेद स्वास्थ्य केन्द्रहरू र हस्पिटलहरूको अध्यक्षको पदमुक्त भयो। र त्यसपछि म केही समय करिब 4 महिना अस्ट्रेलिया गएर फर्केँ र त्यसपछि यहाँ स्थानीय चुनाव पनि, स्थानीय तहको चुनाव पनि सम्पन्न भइसकेको थियो। त्यसै बखत 2079 2/27 गते स्वास्थ्य मन्त्रालयले त्यो बेला के भयो भने सबै अध्यक्षको पद मुक्त गर्यो, अरू अध्यक्षहरू चाहिँ अदालतमा गयो। म र हाम्रो रत्नगर हस्पिटलका अध्यक्ष गोपाल कर्मा चाहिँ हामी अदालतमा गएनौँ। सरकारले गरेको निर्णय एउटा समाजसेवा गर्ने कुरा कहाँ मुद्दा मामिलातिर लाग्ने, हामी गएनौँ। उहाँहरूलाई अदालतले स्टे अर्डर गरेर उहाँको पुनर्बहाली भयो भने हामीलाई फेरि पुनः स्वास्थ्य मन्त्रालयले पुनः 4 वर्षको लागि हामीलाई नियुक्ति दियो त्यो बेला। र त्यसपछि म अस्ट्रेलिया फर्केर आउने बित्तिकै म यो नवनिर्वाचित हाम्रा प्रहलाद सापकोटा नगर प्रमुख भाइसँग पहिले भेट्न गएँ। उहाँसँग सबै कुरा यहाँको स्थितिबारे, यहाँ भएका यहाँका जनसमुदायहरूसँग भएका कुराहरू सबै कुरा मैले राखेँ उहाँको च्याम्बरमा। उहाँले एकदम ध्यानपूर्वक सुन्नुभयो र यो कुरा मैले उहाँलाई के अनुरोध गरेको थिएँ, हामी भने यो सरकार परिवर्तन हुने बित्तिकै हाम्रो पदहरू जान्छ, तर तपाईँ भनेको 5 वर्षको जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको कार्यकालमा यो शिलान्यास भएर तपाईँको कार्यकालमा यसको उद्घाटन हुनुपर्छ नगर प्रमुखज्यू प्रहलाद भाइज्यू भनेर मैले उहाँलाई गरेँ र उहाँले पनि त्यसलाई बहुत एकदम सिरियसली रूपमा लिएर ल यो काम जसरी पनि गर्ने है भनेर उहाँले यो बक्लर जुन अगाडिको स्कुल बक्लर थियो त्यहाँका जुन शिक्षकहरू, त्यहाँका कर्मचारीहरू, एकजना देवेन्द्र भाइ बाहेक अरू सबै यो बन्ने कुराको धेरै विरोध थियो। यो स्कुललाई समस्या हुन्छ भन्ने उहाँहरूलाई चिन्ता थियो।
मध्यनजर गर्दै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अतिथिज्यूलाई अनुरोध गर्दै अबको शुभकामना मन्तव्यको लागि भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेल सरलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
म एकमुष्ट यथोचित सम्बोधन गरेँ र यहाँ उपस्थित मेरो बुवा आमा पनि यहीँ हुनुहुन्छ। त्यो बुवा आमा, काका काकी, दाजुभाइ दिदीबहिनी सबैलाई मैले समस्त रूपमा एकमुष्ट सम्बोधन गरेँ, नमस्कार टक्राएँ। समयको पाबन्दी छ। धेरै खुसी लागेको छ। म त यही बकुलरकै स्थानीयवासी भएको हुँदा चाहिँ अब यो ठाउँमा हामीले जिल्ला कार्यालय पाएका छौँ। पहिलो कुरा सबै जिल्ला कार्यालयहरू, जिल्ला स्तरीय कार्यालयहरू भरतपुरमा छन्। लकिली हामीले चाहिँ एउटा जिल्ला कार्यालय जुन भरतपुरमा पनि नभएर टाढीमा पाएका छौँ। हामी रत्नगरवासीको लागि भनौँ अथवा पूर्व चितवनवासीको लागि सबभन्दा ठुलो गौरवको विषय एउटा यो हो। र यो स्थापना मात्रै भएको छैन, यो कार्यालयले आफ्नो ध्वनिलाई ध्वनित गरिरहेको छ। अति छिटो यो आयुर्वेद कार्यालयको अस्पतालको श्रीवृद्धि भइरहेको छ, यसमा हामी खुसी छौँ। र थपमा औषधि उत्पादन केन्द्र पनि बनिरहेको छ, जुन सिंहदरबार वैद्यखानाकै एउटा रूप हो, प्रदेश स्तरीय जस्तो लाग्छ मलाई। र यो यसमा आयुर्वेद मात्रै छैन, अब वैकल्पिक चिकित्सा पनि थपिएको छ। नेपाल सरकारले नीतिमै आयुर्वेद तथा वैकल्पिक चिकित्सा अस्पताल भनेर निर्णय गरेको छ। वैकल्पिक भनेपछि अब यसमा होमियोप्याथीदेखि लिएर नेचुरोप्याथी, अरू यसका अन्य आम्ची पनि कुरो भएको थियो क्यारे, धेरै विधाहरू जुन हाम्रो पूर्वीय सभ्यताकै विधाहरू हुन्। हामीले जुन एलोप्याथिक विधा अपनाएका छौँ, म जुन ठाउँको अस्पताल प्रमुख छु, यो भनेको खास हामीले चाहिँ अङ्ग्रेजी विधा अपनाएको हो। यो पहिला चाहिँ तपाईँको वेस्टर्न सभ्यता र हाम्रो भित्री सभ्यता, हाम्रो आफ्नो सभ्यता, आफ्नो संस्कृति र आफ्नो उत्पादन भनेको त यो आयुर्वेददेखि लिएर हाम्रा अरू प्राकृतिक चिकित्सा कुराहरू नै हुन्। र धेरै खुसी लागेको छ र सबैलाई शुभकामना छ। यहाँ स्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत हामी सबैलाई शुभकामना छ। जो बिरामीहरू यहाँ आउनुहुन्छ, सेवा लिनुहुन्छ, हाम्रो लागि गौरवको कुरा हो। र यसले यो मानव शरीर भनेको कस्तो छ भने यो कसैले अहिलेसम्म मानव शरीरको पूर्ण रूपमा व्याख्या गर्न सकेका छैन। यो मानसिक रूप, आध्यात्मिक रूप, मान्छेको भौतिक रूप यो व्याख्या गरेर सकिएकै छैन। त्यसले गर्दा यो कुन विषयले कुन रोग ठिक हुन्छ भन्ने कुरा के निदो छैन। एलोप्याथिकले सबै ठिक पर्ने भए त यो अल्टरनेट किन आउँथ्यो त? त्योभन्दा पहिला आयुर्वेद त हाम्रै थियो, हाम्रै सभ्यतामा थियो, धेरै यो मानव सभ्यता सुरु हुँदाखेरि बखतदेखि नै आएको थियो। त्यसलाई कुन रोग कहाँ ठिक हुन्छ भन्ने कुरा म आफै अहिले चिकित्सक भएर, म शल्य चिकित्सक पनि हो, अर्थोपेडिक डक्टर हो, म आफै भन्न सक्छु। कतिपय चाहिँ रोगहरू जुन हामीले हेर्छौँ, हामीले ठिक पार्न एकदम गाह्रो भइरहेको हुन्छ कि कुनै कुराहरू अपरेसन गर्छौँ, जोडिदिन्छौँ, निकालिदिन्छौँ, फालिदिन्छौँ, ठिक हुन्छ। त सबै कुरा त सबै त्यसै ठिक हुँदैन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो कति क्रोनिक बिमारीहरू, दीर्घ रोगहरू होइन, कतिको घुँडा दुख्या दुखे हुन्छ उमेर अनुसार, कसैको ढाड दुख्या दुखे हुन्छ। म आफै ढाडको डक्टर हो, तर पुरा ठिक पार्न सक्दिनँ। अनि मैले के गर्छु, मैले आयुर्वेदमा पठाउँछु।
प्राकृतिक चिकित्सामा पठाउँछु, अहिले पनि होमियोप्याथीमा पनि पठाउँछु। जब एलोप्याथीले चाहिँ त्यो कुरा व्याख्या गर्न सकेको छैन, हामी त्यहीँ रोकेर औषधिमाथि औषधि थपेर राख्ने कुरो भएन नि। त्यसले गर्दा यसको ठुलो महत्त्व छ। त्यो महत्त्व बिस्तारै उजागर हुँदै जानेछ। जसरी पनि हाम्रो सेवाग्राहीहरू जो सफर हुनुहुन्छ बिरामी भएर, उहाँहरूलाई चाहिँ सकेसम्म छिटो निको पार्न सकौँ र मानसिक र शारीरिक रूपमा हामीले स्वस्थ बनाउन सकौँ। हामी सबैको उद्देश्य त्यही नै हो। यसको बारेमा समय नलिकन मैले केही थप कुराहरू थोरै मात्रै पस्केँ। म पहिला पनि रत्नगर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट भएको हुँदा यो कुनै पनि कार्यक्रमहरू सुरु गर्दा, उद्घाटन गर्दा, शिलान्यास गर्दा र प्रक्षेपण गर्दाखेरि एकदम आनन्द आउँछ, मजा आउँछ, रमाइलो लाग्छ। तर एट the same time के भइरहेको हुन्छ भने त्यसको सस्टेनेबिलिटीको कुरा कति छ। हाम्रो यो सस्टेनेबिलिटी भनेपछि सबभन्दा ठुलो कुरा त हामीले चाहिँ फाइनेन्सियली हामी कति स्ट्रङ छौँ अथवा स्ट्रङ हुन्छौँ। फिजिकल स्ट्रक्चर बनायो, मर्मत गर्ने क्षणसम्म हामी कुन अवस्थामा कुन हैसियतमा पुग्छौँ, त्यसैलाई सस्टेनेबिलिटी भनौँ न। त्यसले गर्दा निरन्तरता भन्ने कुरोको हाम्रो कुनै पनि कार्यक्रम, कार्यालय, कुनै पनि अफिस र कुनै पनि योजनाको चाहिँ महत्त्वपूर्ण एस्पेक्ट के हो भने हामीले जुन सुरुमा हामीले हेर्दैनौँ त्यो हो निरन्तरता। यहाँको सेवाको निरन्तरता आजभन्दा 20 वर्ष पछिसम्म पनि हुनु पर्यो। मैले 50 वर्ष भएँ, मैले 70 वर्ष हुँदाखेरि म त रिटायर भएर यहीँ आएर बसेको हुन्छु। त्यतिखेर चाहिँ उपचार गर्न हामी निर्धक्क भएर यहाँ आउन सक्ने वातावरण हुनु पर्यो। त्यो भनेको के हो भने यसको गुणस्तरीयता, औषधि उत्पादन पनि यहाँ हुन्छ। र मैले देखेको च्यालेन्जिङ, मेयरज्यू पनि हेर्नुहुन्छ रत्नगरको, मैले रिपिटेडली पहिलाको मेयरलाई पनि भन्ने गरेको थिएँ मेयरज्यूलाई कि रत्नगर अस्पताल पनि बनाइयो होइन, त्यो खास कागजमा त्यो अहिले 15 बेड नै हो, ओएनएम सर्वे भइसकेको छ, तर दरबन्दी आएको छैन। दरबन्दी आयो, दरबन्दी अनुसार यहाँ आइसक्यो। त्यसो हाम्रो सङ्घीयमा मात्रै गाह्रो रहेछ कि, सङ्घीयमा त ओएनएम सर्वे गरेको छ 5 वर्ष अगाडि। मैले यो नीतिगत रूपमा पास भएको थाहा थियो, कर्मचारी नै आइसकेको थाहा थिएन। राम्रो भएछ, धन्यवाद है पूर्व मन्त्रीज्यूलाई। अब मलाई यो कर्मचारी नै आइसकेको थाहा नभएर मात्रै। हाम्रो सङ्घीयमा चाहिँ 5 वर्ष अगाडि चाहिँ तपाईँको ओएनएम पास भएको, अस्ति पनि स्वास्थ्य मन्त्रीले पैसा छैन राज्यसँग, अहिले हुने छैन कुरै नगर्नुहोस् भन्नुभयो कि, म त्यहीँबाट झस्क्या भएर यता पनि कुरा गर्दैछु। त्यसले गर्दा हाम्रो अस्पताल चाहिँ 150 बेडको मात्रै दरबन्दी दिएको छ सरकारले, हामी 600 बेड चलाइरहेको छौँ कि। यति धेरै गाह्रो छ हामीलाई फाइनेन्सियल्ली, टेक्निकल्ली र यसलाई गुणस्तर ल्याउन। त्यो अवस्था चाहिँ यहाँ रहन्छ कम्तीमा, मलाई थाहा अपडेट नभएर रहेछ। म टाँडी अस्पतालको मेसो हुँदाखेरि त्यो सङ्घीय अस्पतालै थियो कि, त्यो प्रादेशिक अस्पताल थिएन। र यसमा पनि ओएनएम कुराहरू सायद पास भइसकेको छ दुईटै सङ्गठनको, र पर्याप्त जनशक्ति पक्कै पनि लोकसेवाबाट आउला। र अर्को कुरा जुन हामीले अस्पतालको विकास गर्ने क्रममा अस्पताल विकास समितिहरू पनि गठन गरेका छौँ, त्यसको पनि ठुलो महत्त्व छ विकास क्रममा। र कर्मचारी व्यवस्थापनको सन्दर्भमा चाहिँ बडा पेचिलो छ। विकास समितिबाट कर्मचारी राख्यो, चाहिने कर्मचारी राख्यो, कहिले कहिले नचाहिने कर्मचारी राख्यो, निकाल्ने बेला त सरकारीमा निकाल्नै सकिन्न, पोलिटिकल पार्टिजहरूको ब्याकअप हुन्छ। त्यसले गर्दा यो कुरामा चाहिँ पहिलेदेखि नै विचार गर्नको लागि अहिलेको व्यवस्थापन समिति हाम्रो डाक्टर कोपिलालाई म हार्दिक अनुरोध गर्छु। सरकारीमा कर्मचारी राख्न चाहिँ एकदम सुरु सुरुमा ल ठिकै छ, यसलाई ठिक्क राख्नु पऱ्यो, मन्त्रीजीले भन्नुभयो, सचिवजीले भन्नुभयो, कसरी नटिने राख्यो, त्यसपछि त कहिले निस्किन्न। हेर्नुहोस्, बहुत अस्पतालको प्रब्लम त्यही हो, 1144 कर्मचारी भइसकेको सरकारी जम्मा 380। त्यसले गर्दा यो समस्या चाहिँ यो नयाँ सेवा उदाहरण भएको र नयाँ ओएनएम सर्वे भएको हुँदा मैले यहाँको डाइरेक्टर लगायत तपाईँको चाहिँ व्यवस्थापन समितिलाई अहिले नै सजग बनाएँ। एकदमै ठुलो इस्यु छ। र टाँडी अस्पतालमा जग्गै छैन, ठिक छ दरबन्दी त आज राम्रो भयो, जग्गा छैन। अब 50 बेडको 100 बेडको अस्पताल चलाउन कति जग्गा चाहिन्छ त्यो त फिक्स गरेको छ, सङ्घीय सरकारसँगै कार्ययोजना छ। अहिले यो भूकम्पपछि त सार्वजनिक बिल्डिङहरूको चाहिँ के अरे त्यो के अरे भवन संहिता एकदम कडा छ, सार्वजनिक जग्गाको झन् कति चाहिँ स्पेस छोड्नुपर्छ, कति बिल्डिङ बनाउँदा एरिया एकदम सेटब्याक कति हुनुपर्छ, सब क्लियर छ। हामी बनाउँछौँ, अस्पताल बढाउँछौँ, बिरामी पनि बढ्छन्, बिमा कार्यक्रम पनि छ, गुणस्तरीय भएपछि बढ्ने नै भए, अनि त्यहाँ सेटब्याक पनि हुँदैन, पार्किङ पनि हुँदैन। अनि त्यसपछि तपाईँको के एक्सिडेन्ट डिजास्टर भयो भने मान्छे जम्मा हुने ठाउँ हुँदैन। डिजास्टर भएको बेलामा जानुपर्ने अस्पताल, अस्पतालमै पहिला पूर्व तयारी गरिएन भने पछि के अवस्था हुन्छ। टाँडी अस्पतालमा यो ठुलो समस्या छ, सायद जग्गा खोजिराख्नु भयो होला मेयरज्यूले। जग्गा नभइकन अस्पतालको श्रीवृद्धि बनाएर पछि चिरकालसम्म त्यसले थेक्दैन र त्यो कहिले कहिले डिजास्टर हुनसक्छ। यो अस्पतालमा पनि कन्जेस्टेड देखिन्छ, सायद स्पेसहरू मलाई बेड सङ्ख्या अनुसार स्पेस पुगेको छ कि छैन I am not sure. तर अस्पतालहरू भनेको डिजास्टर हुँदाखेरि, बाढी पहिरो हुँदाखेरि, भूकम्प हुँदाखेरि, कुनै प्राकृतिक डिजास्टर हुँदा अथवा महामारी हुँदाखेरि चाहिँ मान्छे थुप्रिने ठाउँ हो। त्यो ठाउँमा अरू घर बनाए जस्तो वरिपरि अलिकति जग्गा राखेर बनाउनु हुँदैन, छैन भने अहिलेदेखि नै हामीले पूर्व तयारी गर्नुपर्छ। मैले यही कुराहरू भने सायद बढी भने कम भने थाहा भएन, म यहीँको नागरिक भएको त्यति हक राख्छु जस्तो लाग्छ। यति भन्दै आफ्नो समय बढी नलिकन आज बोल्न मौका दिनुभएकोमा आजकोलाई धन्यवाद दिँदै आफ्नो कुरो सकेँ। धन्यवाद।
अस्पताल चितवन जिल्लामा रहेका स्वास्थ्य संस्थाहरू जस्तै नजिकमै रहेको बकुलहर अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालय, हामीहरूको बिच एकदमै राम्रो समन्वय छ। केही यहाँ इमर्जेन्सी म्यानेजमेन्ट गर्नु पर्यो भने हामी नजिकको बकुलहर अस्पताल डाक्टर मदन गेवाली एकदमै सहयोगी मान्छे हुनुहुन्छ। जस्तै दिनेश रूपाखेती सर, हाम्रो पब्लिक सेक्टरको कार्यक्रम होस् अथवा त्यो इमर्जेन्सी म्यानेजमेन्ट बिरामीहरूलाई गर्नुपर्ने केही उपचारहरू, यो सबै कुराहरूमा चाहिँ हाम्रो यहाँ भएका संस्थाहरू, स्वास्थ्य संस्थाहरूबिच एकदमै राम्रो समन्वय रहेको छ। त्यस्तै नगरपालिकामा रहेको स्वास्थ्य शाखाबिच पनि हाम्रो प्रत्येक जसो कार्यक्रममा हामी समानात्मक रूपमा चाहिँ सबै कार्यक्रम आयोजना गरिरहेका हुन्छौँ भन्ने कुराहरू यहाँलाई जानकारी गराउँदै अबको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि बागमती प्रदेश स्वास्थ्य निर्देशनालयका आदरणीय निर्देशक डाक्टर नरेन्द्र झा सरलाई म हार्दिक अनुरोध गर्दछु।